भुक्तानीहरूदेखि लिएर आर्थिक वर्ष अन्त गरिसकेपछि नयाँ वर्ष प्रारम्भ भएको होइन।
हजुर।
आर्थिक वर्ष प्रारम्भ हुँदै गर्दाखेरि काठमाडौँमा अब भेटघाट, विभिन्न बैठकहरू, समन्वयात्मक बैठकहरू विभिन्न सिलसिलामा चाहिँ म काठमाडौँमा आएको छु।
हजुर।
3 दिन भयो, 2 दिनपछि चाहिँ फर्कँदैछु आफ्नो कर्मक्षेत्र भनौँ न, फर्कँदैछु।
अनि अघिल्लो चाहिँ कार्यकालमा गरेको कुरा र यो यहाँ अहिले यहाँले मेयरसिप सम्हालेपछि दोस्रो कार्यकालमा यो 2 वर्षमा यहाँले गरेको कुरा छोटोमा आम मानिसलाई अलिकति बताइदिनु न सजिलो भाषामा।
विशेष गरेर म चाहिँ 2074 सालमा उपप्रमुखको रूपमा निर्वाचित भएको थिएँ होइन।
हजुर।
जति बेला हामी निर्वाचित भएका थियौँ, त्यो निर्वाचित भइसकेपछि नेपालको संविधानले स्थानीय सरकारको रूपमा 3 तहका संरचनामा सङ्घ, प्रदेश र स्थानीय तहको क्रममा नगरपालिका, गाउँपालिकालाई स्थानीय सरकारको रूपमा परिभाषित गरेको थियो। तर त्यो अनुसार काम गर्नको लागि ऐन, नियम, कानुनहरू नबनिसकेको होइन। हामी निर्वाचित भइसकेपछि स्थानीय सरकार सञ्चालन ऐन जारी भयो। त्योभन्दा पहिला कतिपय अवस्थामा मन्त्रालयको मन्त्री परिषद अथवा मन्त्री स्तर बैठकभन्दा पनि सचिव स्तरका बैठकहरूबाट पनि कहिलेकाहीँ जारी भएका कार्यविधिहरूबाट पनि हामीले अथवा आदेशहरूबाट पनि हामीले काम गर्नुपर्ने अवस्था थियो भने त्यो कार्यकालमा हामीले कम्तीमा स्थानीय सरकार सञ्चालनको लागि नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐनले दिएका अधिकार क्षेत्रभित्र रहेर ऐन, नियम, कानुनहरू निर्माण गरेर एउटा संस्थागत संरचनालाई अगाडि बढाउने गरी हामी अघि बढेका थियौँ होइन।
हजुर। हजुर।
सँगसँगै जस्तो स्थानीय सरकारसँग नागरिकले गरेका अपेक्षाहरू कस्ता छन्, कस्तो खालको अपेक्षालाई बढी प्राथमिकता दिएर हामीले काम गर्नुपर्छ। एउटा चाहिँ दैनिक हुने कामहरू होइन, दैनिक जीवनसँग जोडिएका कुराहरू हुन्छन्, सानो सानो कुराले पनि ठुलो प्रभाव परेको हुन्छ, ती कामहरू गर्नुपर्ने हुन्छ भने अर्कोतर्फ स्थानीय तहमा अथवा स्थानीय स्तरमा हुँदै गर्दाखेरि के हुन सक्छ त दीर्घकालीन महत्त्वका योजना, कुन कुरालाई हामीले प्रारम्भ गर्यौँ भने पछि आउने जनप्रतिनिधिले पनि त्यसलाई चाहिँ अपनत्व लिएर थप परिष्कृत गर्दै एउटा चाहिँ भनौँ न परिणाम निकाल्ने गरी काम गर्न सकिन्छ भन्ने कुराहरूलाई हामीले स्थानीय तह निर्वाचन 2074मा निर्वाचित भइसकेपछि अगाडि बढाएका पनि थियौँ।
हजुर। हजुर।
प्रदेश राजधानीको नगरपालिका दिन प्रतिदिन बढ्दो जनसङ्ख्या होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइदेखि लिएर हरेक कुराको सेवा प्रवाह गर्नुपर्ने अवस्था, यी कुराहरूलाई हामीले अघिल्लो कार्यकालमा अलिकति भनौँ न एउटा आधारहरू बनाएर अघि बढ्दै गर्दाखेरि दोस्रो निर्वाचनमा
हजुर। यो 2 वर्षमा चाहिँ 1 2 3 गरेका मोटो कुराहरू।
मैले भन्दैछु, दोस्रो निर्वाचनमा आइसकेपछि मलाई चाहिँ के कुराले सहजता पनि दियो मलाई भन्न लाग्छ भने आफू मेयर हुँदै गर्दाखेरि मैले उपमेयर हुँदाखेरि जसरी एउटा स्थानीय सरकारलाई बुझ्ने अवसर पाएँ र स्थानीय सरकारले गर्न सक्ने कुराहरू के हुन सक्छन् र कुन कुरालाई हामीले प्राथमिकता दियौँ भने यसले दीर्घकालीन महत्त्व राख्छ र यो सबैको लागि आवश्यक हो भन्ने कुरालाई पनि मैले महसुस गरेको हुँदा यो 2 वर्ष मलाई काम गर्न अलिक सहज पनि भएको थियो, भएको पनि छ होइन। जस्तो हामीले दुई तिनवटा कुराहरू अगाडि बढायौँ। मैले अघि पनि भने दैनिक कुराहरू अथवा दैनिक जीवनसँग जोडिएका कुराहरू एउटा हुन्छ, एउटा चाहिँ विकासको कुरा गर्दै गर्दा पूर्वाधार विकास र सामाजिक न्यायको विकास होइन, सामाजिक संरचनाहरूलाई पनि सँगसँगै कसरी अगाडि बढाउने अथवा न्याय पाएको महसुस कसरी गर्ने, शिक्षामा सबैको पहुँच भएको महसुस कसरी गर्ने, स्वास्थ्यमा सबैको पहुँच भएको महसुस कसरी गर्ने होइन, कसरी हामीले गरेका विकास निर्माणले दीर्घकालीन रूपमा चाहिँ त्यसले राम्रो प्रभाव छोडेर जाने भन्ने कुराहरू अगाडि बढाउँदै गर्दा हामीले केही योजना अगाडि सारेका थियौँ।
हजुर।
जस्तो वीरेन्द्रनगर नगरपालिकामा खानेपानीको अत्यन्त
हजुर।
एउटा चाहिँ अभाव भनौँ न, हाम्रो जुन खानेपानी वितरणको स्रोत हो त्यो स्रोतले धान्न सक्ने भन्दा धेरै जनसङ्ख्या तीव्र रूपमा चाहिँ बढ्नु होइन। अहिले जनसङ्ख्याको हिसाबले 1,54,000 अहिले 2078को जनगणना अनुसार चाहिँ वीरेन्द्रनगर नगरपालिकाको देखिन्छ। यद्यपि केही जनसङ्ख्या छुटेको हो कि भन्ने पनि लाग्छ हामीलाई होइन। तर तपाईँको अहिले करिब 5 लाख जनसङ्ख्या त्यहाँ छ। मैले यो भन्दै गर्दाखेरि हाम्रा कतिपय बस्ती नयाँ विकास भएका बस्तीहरूको बसाइसराई यहाँ छैन। कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा उहाँहरूको चाहिँ छ, तर उहाँहरू बसाइ चाहिँ त्यहाँ छ।
डाटामा सब छैन।
जस्तो घर निर्माणको क्रममा होस् होइन, त्यहाँ भएका विश्वविद्यालय विद्यालयहरूमा विद्यार्थी भाइ बहिनीहरूको चाहिँ पढ्ने जनसङ्ख्या हेर्दा होस् अथवा व्यापारको सिलसिलामा, जागिरको सिलसिलामा, अन्य कामको सिलसिलामा आउने कुरा होस् अथवा राजधानी भएसँगै त्यहाँ चाहिँ बसाइ घर बनाएर बस्ने, तर त्यहाँबाट निर्वाचनमा भोट हाल्न अथवा अन्य कुराहरूको लागि चाहिँ आफ्नै गाउँ फर्केर जाने कुराहरू अहिले वीरेन्द्रनगरमा पनि बढ्दो छ।
हजुर हजुर हजुर।
यद्यपि हामीले त्यो जनसङ्ख्यालाई नगरपालिकाले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइको कुराहरू सेवा दिनुपर्ने अवस्थामा च्यालेन्ज भए पनि हामीले त्यसलाई अवसरको रूपमा पनि लिएका छौँ। किनभने त्यो जनसङ्ख्याले हामीलाई चाहिँ एउटा विकास निर्माण सँगसँगै तपाईँको यो आर्थिक गतिविधिहरू चलायमान बनाउन नगरपालिकाको राजस्व वृद्धि गर्नुमा पनि सपोर्ट गरेको छ होइन।
अब
त्यस कारणले हामीले खानेपानीलाई चाहिँ प्रमुख एजेन्डा बनाएका थियौँ।
नम्बर 2 मा
अहिले चाहिँ हाम्रो चाहिँ एउटा वीरेन्द्रनगर नगरपालिका र नगरवासीहरूलाई खुसीको कुरा पनि हो होइन। भेरी पम्पिङ खानेपानी आयोजना भनेर राष्ट्रिय गौरवकै आयोजना हामीले त्यहाँ लागू गर्न सफल भयौँ।
आर्थिक साइज कति छ यसको?
अहिले चाहिँ आर्थिक साइजको कुरा गर्दा विश्व बैङ्क, नेपाल सरकार सँगको सम्झौता र नेपाल सरकार खानेपानी विभाग, खानेपानी मन्त्रालय र वीरेन्द्रनगर नगरपालिका बीचको सम्झौतामा हामीले करिब करिब सबै परियोजना 10 अर्बसम्म हुन्छ भन्ने छ होइन। तर पहिलो चरणमा हामीले 4 अर्बको टेन्डर गरेर भेरीको पानी पम्पिङ गरेर ट्याङ्कीहरू निर्माण गरेर पहिलेकै संरचना खानेपानी पाइपहरूमा वितरण गर्ने र दोस्रो तहमा चाहिँ त्यसको पाइप विस्तारहरूको अब फेरि टेन्डर हुँदैछ, अध्ययन भएर त्यसको डिपिआर बनाएर पनि अगाडि बढिसकेको छ। त्यो दुई चरणमा गरेपछि काम छिटो हुन्छ भन्ने हिसाबले हामीले अबको 3 वर्षभित्र त्यो खानेपानी ल्याएर वितरण गरिसक्ने भन्ने योजना साथ अगाडि बढ्यो र अहिले कन्ट्र्याक्टर पनि छनौट भइसक्यो होइन।
अरू पनि ए हजुर।
अब चाहिँ साइन गर्नु मात्रै बाँकी छ। त्यो 4 अर्बको परियोजना पहिलो फेजमा थियो। अब फेरि करिब करिब 6 अर्बको चाहिँ इस्टिमेट निस्किँदैछ, त्यो पनि टेन्डर हुँदैछ। 20% तपाईँको चाहिँ यो करिब करिब 70% नेपाल सरकारले अनुदान दिने त्यो टोटल परियोजनाको, बाँकी रहेको 30% प्रदेश र स्थानीय तहले चाहिँ त्यसलाई लगानी साझेदारी गर्नुपर्ने भन्ने छ र त्यो नगरपालिका मार्फतै त्यो परियोजना अगाडि बढ्दाखेरि एउटा राष्ट्रिय गौरवकै आयोजनालाई हामीले अगाडि बढाउन लागेका छौँ भन्ने एउटा छ।
यो बाहेक अरू पनि सानातिना खानेपानी परियोजना पनि छन् कि के छ
त्योसँग सँगै सँगै छ, जस्तो अहिले उपत्यका खानेपानी आयोजना छ, त्यसले वितरण गरिरहेको छ।
अरू?
अब त्यसलाई पनि हामीले अलिकति फरक मोडेलमा सञ्चालन गर्ने प्रक्रिया अगाडि बढाइरहेका छौँ। साना साना मूल सुधारका कार्यक्रमहरू पनि छन् होइन। अहिले तपाईँको यो नगरपालिकाको उत्तरी भेगमा उत्तरी जलाधार संरक्षण भनेर पोखरीहरू निर्माण गर्ने अभियान पनि हामीले अहिले बजेट योजना साथ अगाडि बढिसकेका छौँ। अहिले केही उपत्यकामा खानेपानी समस्या हुँदा बोरिङबाट पनि हामीले ठुलो ठुलो परिणाममा पानीहरू चाहिँ खुवाइरहेको अवस्था पनि छ भनेपछि त्यो खानेपानी आयोजना, भेरी पम्पिङ खानेपानी आयोजना यति तीव्र गतिमा अगाडि बढेको छ अहिले पालिकाबाट। टेन्डर भएर टेन्डर छनौट पनि भएर चाहिँ त्यो अगाडि बढिसकेको अवस्था चाहिँ रहेको छ। त्यो राष्ट्रिय गौरवको आयोजना चाहिँ वीरेन्द्रनगरले अगाडि बढाउन सफल भएको छ।
हजुर हजुर
सँगसँगै अर्को महत्त्वपूर्ण कुरा भनेको हामीले सरकारी जग्गा संरक्षणको अभियानलाई पनि अगाडि बढाएका छौँ।
हजुर हजुर
2033 सालमै त्यो चाहिँ एउटा प्लानिङको सिटी पनि हो होइन।
हजुर
नगर विकास मार्फत चाहिँ एउटा गुरु योजना निर्माण भएर अगाडि बढिरहेको जग्गा जुन थियो त्यो जग्गामा विभिन्न प्रयोजनमा प्रयोगहरू जुन भइरहेको थियो, अहिले हामीले त्यसलाई संरक्षणको अभियान अगाडि ल्याएका छौँ।
हजुर
करिब करिब 30 वर्षदेखि बल्झिरहेका समस्याहरू पनि अहिले त्यो समाधान हुँदैछन्। एउटा नगरपालिकाको सम्पत्ति होइन, सबै आम नागरिकको सम्पत्ति हो भन्ने हिसाबले हामीले त्यसलाई अगाडि बढाउन पनि अहिले सफल भएका छौँ।
हजुर हजुर। अब
त्यो जग्गा संरक्षणको नीति पनि हाम्रो पहिलो प्रायोरिटीमा थियो।
हजुर।
सँगसँगै अहिले फोहोर व्यवस्थापनलाई पनि हामीले आधारभूत सरसफाइको एउटा सूचकहरू पुरा गरेर दिगो सरसफाइतर्फ अगाडि लगिसकेका छौँ। सेफ्टी ट्याङ्कीको फोहोर अहिले कहीँ पनि नालाहरूमा बगाउन पाइँदैन, ढलमा हाल्न पाइँदैन। हामीले ट्रिटमेन्ट प्लान्ट बनाएर त्यसलाई चाहिँ व्यवस्थित तरिकाले एउटा सरसफाइ चेनमा नै राखेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने गरी अगाडि बढाइसकेका छौँ होइन।
फोहोरको परियोजना चाहिँ कुन आर्थिक हिसाबले कुन साइजको हो?
फोहोर परियोजना आर्थिक हिसाबको साइज भन्दा पनि अहिले हामीले फोहोर सेग्रिगेसनमा कुहिने फोहोर, नकुहिने फोहोर र सेफ्टी ट्याङ्कीको फोहोर व्यवस्थापनमा, सेफ्टी ट्याङ्कीको फोहोर व्यवस्थापनको लागि एउटा ट्रिटमेन्ट प्लान्ट होइन, फिकल सोलिड ट्रिटमेन्ट प्लान्ट बनाएर त्यो परियोजना आइसकेपछि अहिले करिब करिब हामीलाई यो आर्थिक वर्ष र अघिल्लो आर्थिक वर्ष हुँदै गर्दाखेरि 8 लाख प्रति वर्ष 8 लाखको रूपमा हामीलाई चाहिँ त्यो भनौँ न राजस्व आउने एउटा फोहोर व्यवस्थापन गर्दै गर्दा सरकारले त च्यालेन्ज मात्रै होइन अवसर पनि रहेछ नि भन्ने हिसाबले हामीले त्यो राजस्व सङ्कलन गर्न पनि सफल भएका छौँ भने अर्को बायोग्यास पनि अहिले अब नगरपालिकाले समन्वय गरेर निजी क्षेत्रसँग त्यो अगाडि बढाउँदै गर्दाखेरि त्यो सञ्चालनमा आइसकेको छ। कुहिने फोहोरहरू हामीले त्यहाँ लगेर राख्न सक्ने अवस्थामा छौँ भने कबाडमा नजाने प्लास्टिक जन्य फोहोर अहिले पनि हाम्रो च्यालेन्जको विषय छ, त्यसलाई रिसाइक्लिङ गर्ने मेथडहरू हामी खोज्दैछौँ। त्यसरी एउटा सरसफाइ व्यवस्थापनमा पनि वीरेन्द्रनगर नगरपालिका अगाडि बढिसकेको छ।
हजुर।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले सुकुम्बासी समस्या समाधान गर्नुपर्छ र अव्यवस्थित बसाइलाई व्यवस्थित गर्नुपर्छ।
यो नीति हजुर।
नगरपालिका वेल प्लान सिटी बनाउनुपर्छ, प्लान सिटी नै हो होइन, त्यसलाई चाहिँ एउटा आकार दिनुपर्छ भनेर लाग्दै गर्दाखेरि अहिले अलिकति अब यो भूमि आयोग नबन्दाखेरि त्यो विघटन हुँदा पनि त्यो काम रोकिएको छ होइन। र यो गुरु योजनामा भएका सबै बाटोहरू खोल्नुपर्छ भनेर हामी अगाडि पनि बढिसकेका छौँ भने पूर्वाधारतर्फ पनि अहिले नगरपालिकाको करिब करिब मलाई लाग्छ यो आर्थिक वर्षमा सबै कामहरू हुन सक्यो भने साबिकमा गुरु योजनाले निर्माण गरेका ठुला बाटाहरू करिब करिब कालोपत्रे सम्पन्न भएको अवस्था पनि हुन्छ होइन।
हाम्रो गुरु योजनाको विशेषता के छ? 1 2 3
गुरु योजनाको विशेषता भनेको साबिक अहिले सङ्घीय संरचनामा पछि समावेश भएका ओडाहरू बाहेक जुन नगरपालिका थियो त्यो नगरपालिका एउटा चाहिँ व्यवस्थित प्लान, मलाई लाग्छ नेपालकै 1 2 3 गर्ने सहरमध्ये वीरेन्द्रनगर पर्छ जस्तो लाग्छ, जहाँ बाटोहरू छ, जहाँ खुल्ला मैदानहरू छ, जहाँ अफिस एरियाहरू छ। अहिले पनि सङ्घीय राजधानी बनेसँगै कहाँ अफिस राख्ने भन्ने समस्या भएन होइन। साबिकको एउटा मध्यपश्चिमाञ्चल विकास क्षेत्र हुँदाखेरि केही संरचनाहरूलाई प्रयोग गरेर हामीले गर्न सक्यौँ।
भनेको भू उपयोग योजना अन्तर्गत भइरहेछ।
त्यो कुरा होइन, गुरु योजना त हामीले त्यति बेलाको त्यो प्लान लागू गरेका छौँ। अहिले जुन थपिएका नगरपालिका उपत्यकाको दक्षिणपट्टिको साइडमा जति पनि भूभाग छ साबिकमा गाविसहरू थियो होइन,
हजुर।
त्यो त्यति बेला प्लानिङ हुन सकेको थिएन। अहिले हामीले भूउपयोग योजना पनि बनायौँ। नगरपालिकाको आफ्नो भूउपयोग योजना छ। हामीले बाटोको साइज कति हुने, कति चाहिँ खोला किनारको साइज हुने, कस्तो क्षेत्रलाई हामीले बसोबासको क्षेत्र भन्ने, कस्तो क्षेत्रलाई कृषि क्षेत्र भन्ने र के कुरा त्यो बनिसक्यो, के कुरा पुरा भयो भने हाम्रो चाहिँ त्यो कृषि क्षेत्र बन्छ र के कुरा भयो भने कृषि क्षेत्रबाट त्यो बसोबासको क्षेत्र बन्न सक्छ।
त्यसको मापदण्डहरू बनेको छ।
यद्यपि राजधानी सहर भएसँगै उपत्यका चाहिँ भोलि सबै कृषि क्षेत्र नरहन पनि सक्छ। हामीले कृषि क्षेत्र भन्दै गर्दा सहर अव्यवस्थित भयो भने भोलि अर्को समस्या सिर्जना हुन सक्छ भनेर अहिले हामीले चाहिँ तपाईँको त्यो जुन खालको छ नि त्यो उपत्यका कृषि क्षेत्र भनिए तापनि यदि त्यो कृषि क्षेत्र भोलि बसोबास बनाउनु पर्यो भने यसको मापदण्ड के हुने भन्ने मापदण्डहरू पनि निर्माण गरिसकेका छौँ।
हजुर। हजुर।
अहिले अव्यवस्थित रूपमा कित्ता काट गर्न पाइँदैन नगरपालिकामा। अहिले कित्ता काट गर्नु पूर्व हामीले जुन 10 मिटरको बाटो भनेका छौँ त्यो बाटोको लगतकट्टा गरेपछि मात्रै घडेरीहरू बेच्न पाइन्छ। यसले अहिले केही समस्या भए तापनि होइन, अहिले काम गर्न गाह्रो भए तापनि भविष्यमा यसले चाहिँ एउटा राम्रो परिणाम दिन्छ, सहर सुन्दर हुन्छ भन्ने हिसाबले हामीले भूउपयोग योजना पनि बनाएका छौँ। अर्को risk sensitive land use plan पनि हामीसँग छ, हामीले त्यो पनि निर्माण गऱ्यौँ होइन। नगरपालिकाभित्रको जग्गा कस्तो छ त, भोलि घरहरू बन्दै गर्दाखेरि कस्तो प्रकृतिको घर बनायौँ भने हाम्रा घरहरू सुरक्षित हुन्छन्, चाहे भूकम्पको हिसाबले होस्, चाहे सानातिना बाढीको हिसाबले होस्, चाहे पहिरोको हिसाबले होस् होइन।
हजुर।
हरेक कुरालाई चाहिँ हामीले कसरी अगाडि बढाउने भन्ने कुरालाई पनि त्यत्तिकै व्यवस्थित तरिकाले अगाडि लग्ने प्रयास गरेका छौँ, लगेका छौँ भने।
अनि यो रिसेन्ट आर्थिक वर्षको अब सुरुवात हुँदै गरेको यसको यसपालिको बजेट नीति तथा कार्यक्रमको विशेषता के थियो?
हजुर, त्यो गरेका छौँ भने अर्को अलिकति मैले थोरै पनि जोडेँ, पर्यटकीय क्षेत्रलाई पनि हामीले त्यत्तिकै मेहनतका साथ अगाडि बढाएका छौँ होइन। वीरेन्द्रनगर मलाई लाग्छ त्यो आफैमा पर्यटकीय गन्तव्य पनि बन्दैछ। हामीले हाम्रो स्लोगनमा शैक्षिक, प्रशासनिक र पर्यटकीय सहर, स्वच्छ, स्वस्थ, समुन्नत वीरेन्द्रनगर भनेर शैक्षिक शिक्षाको हब निर्माण गर्ने अहिले 10 वर्ष शैक्षिक रणनीति बनाएर अगाडि बढिसकेका छौँ।
हजुर।
आफ्नो स्थानीय पाठ्यक्रम कक्षा 8 सम्म हामीले लागू गरिसकेका छौँ होइन।
पाठ्यक्रमको विशेषता के छ?
पाठ्यक्रमको विशेषता भनेको पढ्दै गर्दा विद्यार्थीहरू जो भाइ बहिनीहरू हुर्किँदै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, उहाँले स्थानीयतालाई चाहिँ ग्रहण गर्नुहोस् होइन।
के छ त्यसमा, के चिज छ?
हामी जन्मिएको नगर कस्तो छ त, यसका सम्भावनाहरू के के हुन् त, हामी जन्मिरहेको नगरले कसरी काम गर्छ, कसरी अगाडि बढ्छ, हाम्रो प्रदेश कस्तो हो, हाम्रो देश कस्तो हो भन्ने कुरा अलिकति उनीहरूलाई चाहिँ त्यो कुरा गर्ने गरी
ल ठिक छ, त्यो स्थानीयता ग्रहण गरेर त्यसले तात्विक अर्थ के राख्छ? ग्रहण गर्दैमा त्यो जान्दैमा के हुन्छ त्यसको चाहिँ सब्सटान्सियल?
होइन। यस्तो हुन्छ, जस्तो अहिले कस्तो छ भने हामीले पढ्ने के पढ्ने भन्दा युरोप पढ्ने, अमेरिका पढ्ने, त्यहाँ राम्रो छ भन्ने, तर आफू जन्मिएको ठाउँ राम्रो छ भनेर किन नपढाउने होइन। आफ्नो भूगोल राम्रो छ, हाम्रा यहाँ सम्भावनाहरू छन्, यो ठाउँलाई हामीले सुन्दर बनाउन सक्यौँ भने हामीले चाहिँ यही ठाउँबाट चाहिँ उन्नति प्रगति गर्न सक्छौँ भन्ने कुराको कन्सेप्ट हामीले किन नदिने, हामीले अपनत्व त्यसलाई चाहिँ किन नजगाउने त भन्ने कुराहरूलाई नै हामीले जोडिरहेका छौँ।
अनि यहाँ चाहिँ पर्यटकीय उत्थानमा आउँदै हुनुहुन्थ्यो, मैले अलि बिचमा डिस्टर्ब गरेँ।
पर्यटकीय
हाम्रो वीरेन्द्रनगरको पहिचान, पर्यटकीय गन्तव्यका पहिचानहरू 1 2 3 4 बताइदिनु न।
अहिले सुर्खेतको बुलबुले ताल भन्ने छ होइन, अहिले त्यसमा हामीले मोटरबोट पनि सञ्चालन गरेका छौँ। त्यसलाई चाहिँ परिष्कृत गराएर अगाडि बढाउँदैछौँ। घन्टाघर छ जो त्यसले चाहिँ एउटा वीरेन्द्रनगरको मात्रै होइन, त्यहाँ गइसकेपछि कर्णाली प्रदेशकै झल्को दिन्छ होइन।
काँक्रे बिहार हाम्रोमै पर्छ, हाम्रैमा पर्छ।
काँक्री विहार हाम्रै नगरपालिकामा छ, अहिले त्यसलाई पनि हामीले वाल कम्पाउन्डहरू प्रदेश सरकारसँगको समन्वयमा त्यहाँ अगाडि बढिसकेको छ भने अहिले त्यसलाई चाहिँ भोलि त्यो वाल कम्पाउन्ड पुरा भइसकेपछि केही भागलाई मिनी जूको रूपमा एउटा अगाडि बढाउनुपर्छ भन्ने छ भने काँक्री विहार आफैमा एउटा ऐतिहासिक धरोहर पनि हो। त्यो मलाई लाग्छ त्यो राष्ट्रिय सम्पदा मात्रै होइन, विश्व सम्पदाकै सूचीमा पनि त्यसलाई आउनुपर्छ भन्ने हाम्रो प्रयास चाहिँ छ होइन।
यहाँलाई वीरेन्द्रनगरलाई राजस्वमा चाहिँ योगदान दिने अवस्था छ पर्यटनले केही?
धेरै छ। जस्तो अहिले मात्रै तपाईँलाई भन्छु, जस्तो अहिले मात्रै मैले तपाईँलाई सानो सानो कुराबाट हामीले सम्भावना खोज्नुपर्छ होइन।
त्यसको केही आँकडा छ?
वीरेन्द्रनगर नगरपालिकामा हामीले त्यहाँ चाहिँ मोटरबोट सञ्चालन गऱ्यौँ। मोटरबोट सञ्चालन गरिसकेपछि पर्यटकहरू जान थाल्नुभयो, स्थानीय पर्यटकहरू फोटो खिच्नेहरू हुन थाल्यो होइन। हामीले टेन्डर गर्दा मात्रै हिजो केही न त्यहाँ खुल्ला थियो, आज चाहिँ 25-26 लाख त त्यही सानो कुराबाट नै राजस्व आउन थाल्यो कि त्यसले गर्दाखेरि पर्यटकको कति सम्भावना छ, हामीले यसलाई परिष्कृत गरेर अगाडि बढायौँ भने यहाँ चाहिँ धेरै सम्भावना छ भन्ने कुराहरू पनि त्यसले देखाएको छ।
यो काँक्रे बिहार र बुलबुल तालले मात्रै केही कन्ट्रिब्युट गरेको छ राजस्वमा 2-4 लाख अथवा केही भए पनि?
धेरै गरेको छ, जस्तो बुलबुले तालले गरेको छ, काँक्री विहारले गरेको छ होइन। त्यहाँ सम्भावना भनेको शहीद पार्क छ, टिकट सिस्टमहरू पनि छ र त्यहाँ बढ्दै गरेको जनसङ्ख्या त्यसको एउटा सम्भावित स्रोत पनि हुन्छ।
कसरी टिकट सिस्टमहरू छ कि के छ?
आन्तरिक पर्यटक पनि छन् र आन्तरिक पर्यटन पनि त्यतिकै आवश्यक हुन्छ भन्ने कुराहरू पनि त्यसले अगाडि बढाइरहेको छ भने अर्को कुरा हामीले मेहनत गरेर मलाई लाग्छ कर्णाली प्रदेशको राजधानी भए तापनि अहिले उपमहानगरपालिका पनि भएको छैन होइन। मैले अहिले कुरा पनि गरेको छु, मैले अब विभिन्न नेतृत्वहरूसँग होइन, प्रदेश सरकार सङ्घीय सरकारसँग कुरा गर्दै गर्दाखेरि इन्फ्रास्ट्रक्चरको हिसाबले, राजस्वको हिसाबले, अन्य कुराहरूले त उपमहानगर होइन कर्णाली प्रदेशको महानगरै बनाउनलाई पनि छ, तर अब जनसङ्ख्यालाई पनि हामीले हेर्नुपर्छ भन्ने कुराहरू आएको छ। यद्यपि जनसङ्ख्या त अस्थायी रूपमा गणना गर्ने हो भने त महानगरै पनि बनाउन सक्ने गरी चाहिँ त्यो पूर्वाधारहरू अगाडि बढाएर नगरपालिका चाहिँ अगाडि बढाउन सफल पनि भएको छ
हजुर, अब त्यो दुईवटा गन्तव्य बाहेक अरू पनि त सानातिना अरू गन्तव्य होला नि, के के छन्?
छन्। अहिले जस्तो वीरेन्द्रनगरलाई एउटा चाहिँ प्याकेजकै रूपमा प्रयोग गर्नलाई हामीले काँक्री विहार, बुलबुले, घन्टाघर सँगै रानीघाट भन्ने छ हाम्रो होइन। त्यहाँ चाहिँ भेरी र कर्णालीको दोभानहरू पनि त्यहाँ छ। त्यो सँगसँगै जरबुटा छ, वडा नम्बर 14 गढी, जहाँ चाहिँ एउटा पहिलाको एउटा राजधानी पनि हो होइन। त्यहाँबाट उपत्यकाको भ्यूहरू देखिन सकिने यस्ता सुन्दर ठाउँहरू अलिकति माथि जानुभयो भने लाली गुराँसहरू टपक्क फुल्ने होइन। उपत्यका र उपत्यकाको वरिपरि जङ्गलहरू पनि आफैमा एउटा पर्यटकीय गन्तव्य जस्तो पनि छ भने त्यसलाई एउटा चयनको रूपमा हामीले भोलि प्याकेजहरू पनि बनाएर अगाडि बढाउन सक्नुपर्छ भन्ने हिसाबमा अगाडि बढेका छौँ भने अर्को त्यहाँको लोकालिटी जस्तो गुरुङ कम्युनिटी छ, थारू कम्युनिटी छ, होमस्टेहरू हामीले सञ्चालन गर्ने गरी त्यो परियोजनाहरू अगाडि बढाएका छौँ। कम्युनिटी आफैले पनि त्यसलाई चाहिँ गर्नु भएको छ।
कतिवटा होमस्टेको छ हामीसँग?
अहिले जस्तो थारू कम्युनिटीमा होमस्टेहरू छ होइन, गुरुङ कम्युनिटीहरूले पनि त्यसलाई चाहिँ सो थारू समुदाय, गुरुङ समुदाय अनि अन्य कुराहरू जस्तो नमुना गाउँहरू पनि बनाउनु भएको छ होइन।
कतिवटा क्लस्टरमा छ मोटामोटी? हजुर हजुर
आफर नमुना गाउँ भनेर त्यहाँ महिला दिदीबहिनीले सञ्चालन गर्नुभएको छ। धेरै परियोजनाहरू त्यहाँ, प्रोग्रामहरू पनि त्यहाँ हुन्छ। यसले हेर्दा सानो सानो लागे तापनि ठुलो महत्त्व राख्ने गरी चाहिँ त्यो कामहरू अगाडि बढिरहेको छ भने वीरेन्द्रनगरलाई राजस्वको हिसाबले, विकासको पूर्वाधारको हिसाबले हामीले सङ्घ सरकार, प्रदेश सरकारसँग गर्ने समन्वयको हिसाबले पनि अगाडि बढाइरहेका छौँ।
हजुर।
अहिले मात्रै पनि वीरेन्द्रनगरको बजेट हेर्नुहुन्छ भने मलाई लाग्छ यो करिब करिब हामीले हेर्दै गर्दा महानगरपालिकाहरूमा हेर्दै गर्दाखेरि पहिलो चाहिँ काठमाडौँ महानगरपालिका, दोस्रोमा पोखरा महानगरपालिका, तेस्रोमा ललितपुर महानगरपालिका, चौथोमा भरतपुर महानगरपालिका आएको छ भने त्यसपछि विराटनगर र वीरगञ्जभन्दा माथि चाहिँ वीरेन्द्रनगरको चाहिँ टोटल बजेटमा बढी देखिएको छ होइन।
अनि हजुर हजुर।
त्यसरी राष्ट्रिय गौरवको योजना सङ्घ सरकार, प्रदेश सरकारहरूसँग हाम्रा समन्वयहरू, विकास साझेदारसँग हाम्रा समन्वयहरूले बजेटिङको पाटोमा चाहिँ वीरेन्द्रनगर नगरपालिका चाहिँ अलिकति राम्रो कन्डिसनमा अगाडि बढेको छ। यदि त्यो विकासहरू सबै हामीले समयमै सम्पन्न गर्न सक्यौँ भने त्यसले पनि एउटा परिणाम निकाल्ने गरी चाहिँ अगाडि बढ्छ भन्ने छ।
अब कृषिको हकमा कृषिका पकेट क्षेत्रहरू चाहिँ र कृषिमा हाम्रो पहिचान, फलफुलमा तरकारीमा हाम्रो चाहिँ सुर्खेतको वीरेन्द्रनगरको पहिचान र हाम्रा पकेट क्षेत्रहरूको अवस्था केही छ?
अहिले कस्तो छ भने कृषि पनि वीरेन्द्रनगर नगरपालिका आफैमा एउटा भनौँ न बायोडाइभर्सिटी भन्छ नि, धेरै कुराहरूको सङ्गम जस्तो लाग्छ कि अलिकति माथितिर गयो भने पशुपालन होइन, त्यसै गरेर फलफुल खेतीको लागि उर्वर मानिन्छ, जो चाहिँ अहिले वडा नम्बर 12 को माथिल्लो भूभाग 13, 14, 15, 16 हाम्रो त्यो आफैमा पर्यटकीय क्षेत्र पनि छ। त्यसले उपत्यकाको भ्यूहरू हेर्न सकिन्छ, सुन्दर छ, जानलाई धेरै टाढा पनि छैन होइन। त्यहाँ चाहिँ पशुपालन पनि त्यत्तिकै राम्रो छ, बेमौसमी तरकारी पनि त्यत्तिकै राम्रो छ, अन्य कुराहरू पनि त्यहाँ गर्न सकिन्छ भने नगरपालिकाको दक्षिणपट्टिको भूभागलाई हामीले कृषि पकेटको क्षेत्र पनि भन्छौँ, जहाँ चाहिँ धान बाली पनि हुन्छ र त्योभन्दा पनि अझ राम्रो नगदे बालीको रूपमा चाहिँ तरकारीहरू, मौसमी तरकारी र बेमौसमी तरकारीको लागि पनि त्यत्तिकै उर्वर मानिन्छ। हामीले पकेट क्षेत्र पनि बनाएको छौँ अहिले।
के को पकेट क्षेत्रहरू अलि प्रसिद्ध छ?
जस्तो
1 2 3 त्यस्तो के?
1, 2, 3 भन्नाले विशेष गरेर तरकारीहरूमा नै हामीले त्यसलाई चाहिँ अगाडि बढाएका छौँ। जस्तो आलु, साग, काउली, मुला, जस तरकारी प्रजातिहरूका धेरै कुराहरू त्यहाँ चाहिँ उत्पादन हुन्छन्, माछाहरू उत्पादन हुन्छन्।
फलफुलमा?
फलफुलमा चाहिँ अब त्यहाँ विशेष गरेर वीरेन्द्रनगर नगरपालिकाको माथिल्लो भूभागमा अलिकति फल्ने भनेको कागतीहरू, टिमुरहरू, सुन्तलाहरू, आँपहरू नै बढी चाहिँ त्यहाँ छ होइन। त्यो सँगसँगै जस्तो अहिले मासुजन्य हजुर पशुजन्यमा चाहिँ दुधको लागि पनि आत्मनिर्भर बनिसकेको छ भने खसीहरूको मासुजन्यमा पनि वीरेन्द्रनगर अहिले आत्मनिर्भरै छ, बाहिर पनि त्यसले चाहिँ निर्यातहरू गर्छ।
पशुजन्यमा? पशुजन्यमा? हजुर।
त्यसरी हेर्दाखेरि त्यहाँको किसानहरू जो कृषि पेसामा हुनुहुन्छ, अहिले हामीले परियोजनाहरू जस्तो म चाहिँ जान्छु होइन, विभिन्न योजनाहरू हाम्रो पनि छ, हामीले विकास साझेदारसँग पनि समन्वय गरेर परियोजना लागू गरेका छौँ।
अब
अहिले महिला दिदीबहिनीलाई पनि उद्यमशीलतामा जोड्नलाई हामीले मेयरसँग महिला किसान परियोजना लागू गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ 50% अनुदानमा चाहिँ प्रविधिहरू हस्तान्तरण गर्नेदेखि लिएर ज्ञान सिप हस्तान्तरण गर्नेदेखि लिएर त्यो चाहिँ गर्नु
त्यो उद्यमशीलताका कतिवटा परियोजना सञ्चालित छन् अगाडि बढेका?
त्यो धेरै परियोजना छ त्यस्तो होइन। समूह समूहमा हामीले व्यक्तिभन्दा पनि समूह सहकारीहरू निर्माण गरेर महिला दिदीबहिनीहरूलाई त्यहाँ समावेश गरेका छौँ। तपाईँले जुनसुकै ठाउँमा जानुभयो भने पनि एउटा टनेलबाट बेमौसमी रूपमा 75,000देखि 1.5 लाखसम्म हामी कमाउँछौँ एउटा टनेलबाट भन्नुहुन्छ कि। यसरी हेर्दाखेरि कस्तो देखिन्छ भने अब राजधानी सहर जनसङ्ख्या बढ्दो, होटल व्यवसायहरू बढ्दो होइन, हरेक कुरालाई हेर्दाखेरि चाहिँ
अनि कुनै पर्यटक त्यहाँ गयो भने उसलाई कति दिनसम्म स्टे राख्न सक्ने क्षमता जस्तो लाग्छ? 1 night, 2 night, 3 night हामीसँग भएको प्याकेजले।
हजुर अहिले जस्तो हामीले त्यो योजना पनि गराउँदैछौँ होइन। अहिले पर्यटकहरू त्यहाँ गएर हाम्रा हेर्ने ठाउँहरू के के हुन् त भन्दा काँक्री विहार, जस्तो त्यसले चाहिँ एउटा इतिहास दिन्छ क्या त्यहाँ। अहिले काँक्री विहार आफैमा कसरी निर्माण भयो त, त्यो त्यहाँ भएका जुन संरचनाहरू छन्, त्यहाँ भएका मूर्तिहरू, त्यहाँ भएका चाहिँ स्तम्भहरू जे छन् त्यो कहिले बन्यो, कसरी बन्यो, किन बन्यो, किन त्यो बिचैमा ल्याएर बनाइयो होइन, फेरि किन त्यो भत्कियो, फेरि त्यसलाई चाहिँ पुरातत्व विभागले अध्ययन अनुसन्धान गरेर एउटा मन्दिरको रूप आकार दिएको छ त्यहीँ भएका संरचनाले त्यो कहाँबाट कसरी आयो होला भन्ने जो कोहीको लागि पनि एकचोटि पुगेर हेर्नुपर्ने त्यो ठाउँ छ होइन।
हजुर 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 हजुर। अब शिक्षा र स्वास्थ्यका हकमा पूर्वाधारहरू जस्तो विद्यालय, सामुदायिक विद्यालय भवनहरूको निर्माण, कक्षा कोठाहरू थप्ने सन्दर्भको कुरा अथवा आधारभूत स्वास्थ्य केन्द्र, स्वास्थ्य इकाइहरू, बर्थिङ सेन्टरहरू, अस्पतालको कुराहरू, यो हकमा चाहिँ अलिकति केही कुरा बताइदिनु न।
विशेष गरेर अब नगरपालिकाभित्र आफैमा पनि प्रदेश अस्पताल छ होइन, तर यति हुँदाहुँदै पनि हामीले जनसङ्ख्याको हिसाबले त्यसलाई विकेन्द्रीकृत गर्नुपर्छ। स्वास्थ्यमा अलिकति डिसेन्ट्रलाइज गर्न सक्यौँ भने छिटो छरितो सहज तरिकाले स्वास्थ्य पनि पाउन सकिन्छ, सेवा पाउन सकिन्छ भन्ने हिसाबले अहिले नगरपालिका आफैले नगर अस्पताल सञ्चालन गरेका छौँ। 2 जना एमबिबिएस डाक्टरहरू हुनुहुन्छ, हामीले त्यो सेवा दिइरहेका छौँ।
कति बेडको?
अहिले त 15 शय्याको अस्पताल त हाम्रो निर्माणकै क्रममा छ होइन, जो नेपाल सरकारसँग हामीले समन्वय गरेर सञ्चालन गर्नुपर्ने।
हजुर।
अहिले नगरपालिका आफैले सञ्चालन गरेको नगर अस्पताल पनि छ, त्यो 5-7 बेडको पनि छ। तर फेरि अर्को पनि हामीले सञ्चालन गरेका छौँ, जस्तो महिला बालबालिका विशेष अस्पताल भनेर 5 शय्याको सुविधा सम्पन्न अस्पताल पनि निर्माण भइसकेको छ। उद्घाटन पनि हाम्रो पूर्व राष्ट्रपतिज्यू सुर्खेत गएको बेला त्यसको उद्घाटन पनि भर्खरै गर्नुभएको छ। किन हामीले महिला बालबालिका केन्द्रित अस्पताल निर्माण गऱ्यौँ, किन सुविधा सम्पन्न त्यहाँ बेडहरू निर्माण गऱ्यौँ, किन त्यो हामीले नगरपालिकाले पहल कदमी लियो, किन अगाडि बढायो भन्दा यसको एउटा सर्ट कहानी तपाईँलाई भन्छु। जति बेला हामी कोभिडको महामारीमा थियौँ, जति बेला कोभिड व्यवस्थापन गर्दै थियौँ, त्यति बेला एउटा दर्दनाक अवस्था के थियो भने कोभिड लागेको बिरामी पनि त्यही अस्पतालमा उपचार गराउनु पर्ने र एउटा गर्भवती आमा पनि बच्चा सुत्केरी भएर बच्चा जन्माउँदा पनि त्यही अस्पतालमा जानुपर्ने। यो महामारीको अवस्थामा जुन खालको एउटा गर्भवती महिलाहरूले चाहिँ भोग्नु परेको पीडा थियो, भोलिका दिनमा त्यस्तो अवस्था नआओस् र हरेक दिदीबहिनीले सहज तरिकाले स्वास्थ्य सेवा पाउन सफल हुनुहुन्छ भन्ने हिसाबले हामीले नगरपालिकाबाट त्यो अस्पताल सञ्चालनमा ल्याएका छौँ। र अहिले नगरपालिकाले विशेष गरेर स्वास्थ्यको क्षेत्रमा प्रत्येक वडामा हाम्रा वडा स्वास्थ्य चौकीहरू छन्, आधारभूत सेवाहरू हामीले त्यहीँबाट पनि दिएका छौँ होइन। सँगसँगै गर्भवती महिलाहरू सुत्केरी हुन आउँदा निःशुल्क एम्बुलेन्स सेवा पनि नगरपालिकाबाट सञ्चालनमा छ। आमा सुरक्षा कार्यक्रम अन्तर्गत पोषणका कार्यक्रमहरू हामीले लागू गरेका छौँ। हामीले निःशुल्क सेनिटरी प्याड प्रत्येक स्वास्थ्य संस्थाबाट दिन्छौँ।
हजुर।
यसको यति राम्रो प्रभाव छ नि तपाईँको गत वर्ष मात्रै 40,000 भन्दा बढी महिला दिदीबहिनी त्यसमा समावेश हुनुभयो कि स्वास्थ्य संस्थाबाट प्रति महिना एक प्याकेट चाहिँ सेनिटरी प्याड लिनुहुन्छ, तर त्यो सेनिटरी प्याड मात्र होइन, त्यहाँबाट उहाँले स्वास्थ्य सेवा पनि लिइरहनु भएको हुन्छ कि कम्तीमा महिला दिदीबहिनी महिनामा एकचोटि त्यही लिने बाहनामा भए पनि आफ्नो वडामा भएको स्वास्थ्य संस्थामा जानुहुन्छ, त्यहाँबाट पाउने सेवाहरू के के छन् बुझ्नुहुन्छ, आफूलाई समस्या भयो भने त्यहाँ भन्नुहुन्छ, स्वास्थ्य कर्मीको निगरानीमा आउनुहुन्छ। यसले गर्दा महिनावारी स्वच्छताको अभियानलाई पनि ठुलो सपोर्ट गरेको छ। हामीले छ निःशुल्क स्वास्थ्य सेनिटरी प्याड हामीले स्वास्थ्य संस्थाबाटै दिन्छौँ।
भनेको वुमन फ्रेन्डली पनि छ त्यत्तिकै।
यद्यपि प्रत्येक विद्यालयबाट किशोरीहरूलाई दिने नेपाल सरकारकै नीति अनुसार त्यो आफैमा छ, सबै विद्यालयहरूमा हुन्छ, तर नगरपालिकाले चाहिँ महिलाको हकमा चाहिँ त्यो गरेको छ। अर्को कुरा अब निःशुल्क एम्बुलेन्स सेवा भयो, हामीले अर्को चाहिँ भिडियो एक्सरे पनि सञ्चालन गरेका छौँ। प्रदेश अस्पताल र विभिन्न निजी अस्पतालसँग पनि समन्वय गरेर पाएक पर्ने ठाउँमा उहाँले स्वास्थ्य परीक्षण गर्न सक्ने गरी त्यो अगाडि बढाएका छौँ। त्यसले के राम्रो गरेको छ भन्नुहुन्छ भने परीक्षण गर्नुहुन्छ, असजिलो भयो भने हामीले छोरा छ कि छोरी छ चाहिँ भन्दैनौँ होइन, तर स्वास्थ्यमा समस्या देखियो भने स्वास्थ्यमा समस्या थप हुनबाट बचाउनको लागि यदि परिवारले उहाँको स्वास्थ्यमा लगानी गर्न सकेन अथवा आर्थिक अवस्था कमजोर भयो भने नगरपालिकाले पनि उहाँको उपचार गरिने गरी लैङ्गिक कोष पनि हामीले अहिले स्थापना गरेर अगाडि बढाइरहेका छौँ। अर्को सामाजिक सुरक्षित भवन, सेफ हाउस भनिन्छ सबैले बुझ्ने भाषामा, हिंसा प्रभावित महिला तथा बालबालिकाको लागि सुरक्षित आवास गृह भनेर उहाँले न्याय पाउँदै गर्दा कहाँ बस्ने भन्ने समस्या भयो भने त्यहाँ बसेर पनि उहाँले न्यायको प्रक्रियामा अगाडि जान सक्नुहुन्छ भनेर अहिले 2.5 तलाको सेफ हाउस निर्माण गरेर अब त्यसलाई सञ्चालनमा ल्याउने प्रयास गर्दैछौँ। हामीले यी कुराहरू किन यसरी अगाडि बढाइरहेका छौँ भन्दा तपाईँको एउटा स्थानीय पालिकाले विकास त गर्छ, पूर्वाधार त बाटो बनाउने, विद्यालयका भवनहरू बनाउने, राम्रा राम्रा भवनहरू बनाउने, सुविधा सम्पन्न अस्पताल बनाउने, यसले मात्र होइन, हरेक कुरा चाहिँ एउटा सामाजिक सशक्तिकरणको कुरा, आर्थिक उत्पादनसँग जोडिने कुरा र महिला, ज्येष्ठ नागरिक, बालबालिकाको चाहिँ स्वास्थ्यसँगै सुरक्षाको कुरा पनि त्यत्तिकै जोडिएको हुँदो रहेछ। त्यसलाई स्थानीय सरकारले चाहिँ लिनुपर्छ भन्ने हिसाबले हामीले त्यो कुरा पनि अगाडि बढाइरहेका छौँ।
अब अन्त्यतिर जाँदा जाँदै यहाँले राज्य संयन्त्र अथवा प्रदेश सरकारहरू, शीर्ष नेतृत्व होइन अथवा शीर्ष पार्टीहरू, इभन राज्य संयन्त्रका अदालत, कसैले केही भन्न खोजेको विषयहरू पनि छ?
हजुर। अब मलाई चाहिँ के लाग्छ भने यो म आफू स्थानीय तहको जनप्रतिनिधि भएर 7 वर्ष स्थानीय तहमा काम गरेको समय पनि भयो होइन। यो व्यवस्थामा एउटा बलियो पक्ष चाहिँ के देखेँ भने मैले सङ्घीयताको अभ्यास गर्दै गर्दा, संविधान बनाउँदै गर्दा स्थानीय तहलाई सरकारको रूपमा अधिकार दिएर जसरी संविधानले परिभाषित गर्यो नि, सायद यो लोकतन्त्रको सबैभन्दा राम्रो पक्ष यो हो भन्ने लाग्छ मलाई। आज नागरिकहरू सबै स्थानीय तहमा हुनुहुन्छ कि त्यही भिड्नु भएको छ भन्छु कि म होइन। हेलो मेयर, मेरो घर अगाडि कुकुर मरेको छ कहिले फाल्ने होइन, हेलो मेयर बाटो चाहिँ जाम भयो, आकाशे पुल कहिले बनाउने, पार्किङ स्थल कहिले बनाउने। अहिले हामीले जग्गा संरक्षण गर्दै गर्दा वीरेन्द्रनगरको मुटुमा रहेको जुन हङकङ बजार तपाईँलाई चाहिँ सुनाऊ होइन। कहिलेकाहीँ के हुन्छ भने विकासमा नागरिकहरूले साथ दिनुहुन्छ कि होला र गर्न सकिएला र भन्ने चाहिँ पोलिसी लेभलमै बसेको हामी जस्ता व्यक्तिहरूले नै हो कि भन्ने लाग्छ। यदि हामीले आँट गऱ्यौँ र बुझाउन सक्यौँ भने नागरिकले सहयोग गर्नुहुन्छ। हिजो सरकारी जग्गा हटाउँदै गर्दा जुन खालको एउटा समस्या हामीले भोग्नु परेको थियो, हङकङ बजार जहाँ चाहिँ वर्षौँदेखि व्यापार व्यवसाय गरेर आएको एउटा ठुलो सङ्ख्या थियो होइन, उहाँहरूले चाहिँ अन्त खोज्नु परेर त्यहाँ छोड्नु परेको अवस्था थियो। हामीलाई पनि अलिकति नगरी पनि नहुने, गर्न पनि एउटा भनौँ न थियो, तर पनि हामीले आँट गरेर गऱ्यौँ र उहाँहरूले हामीलाई साथ दिनुभयो। आज त्यो बजार उठ्दै गरेको चाहिँ अहिले अझ राम्रो ठाउँमा स्थापित हुँदै हुनुहुन्छ र एउटा ठाउँमा त म आफै गएर पनि उद्घाटन गरेँ होइन। अनि उहाँहरूसँग कुरा गर्दै गर्दा हामीलाई विस्थापित गरेर अथवा हामीलाई उठाएर हामीलाई बाहिर पठाएर मेयरले आफ्नो मान्छे लगेर राखेको भए, वडा अध्यक्षले आफ्नो मान्छे राखेको भए, उपमेयरले आफ्नो मान्छे राखेको भए सायद पीडा हुन्थ्यो। हामी उठ्दै गर्दा तपाईँहरूले पार्किङ बनाउँदै हुनुहुन्छ, पार्क बनाउँदै हुनुहुन्छ, सहर सुन्दर बनाउँदै हुनुहुन्छ, खुल्ला ठाउँलाई विकास गर्दै हुनुहुन्छ, त्यो हाम्रो लागि पनि खुसीको, किनभने सहर हाम्रो पनि हो, हामीले सहयोग गर्छौँ भन्नुभएको छ कि। त्यस कारणले म के भन्न चाहन्छु भने कतिपय हाम्रा कानुनका झन्झटिला अवस्थाहरू पनि छन्, कतिपय विकास निर्माण गर्दै गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधिहरूले लिनुपर्ने रिस्क पनि छ होइन। काम नगरौँ, जनताको स्वास्थ्यसँग गाँसिएको छ, जनताको चाहिँ दैनिकीसँग गाँसिएको छ, काम गर्दै गर्दा कहिलेकाहीँ कानुनी उल्झनहरू आउने हुन् कि, त्यसले हामीलाई चाहिँ गाह्रो बनाउने हो कि भन्ने कुराहरू पनि लाग्छ। यद्यपि कानुन हामीले निर्माण गरेको कुरा कानुनलाई हामीले मानेर अगाडि बढ्नुपर्छ र कतिपय कुराहरू विकास निर्माण गर्दै गर्दा यी कुराहरू परिवर्तन भइदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने पनि लाग्छ। हेर्दै जाँदा गर्दै जाँदाखेरि बनेका कुराहरू पनि समय सापेक्ष हिसाबले, आवश्यकताको हिसाबले परिवर्तन हुँदै जान्छन् भन्ने विश्वास पनि लाग्छ। त्यस कारणले एउटा स्थानीय तहको जनप्रतिनिधि भएको नाताले चाहिँ मलाई यो व्यवस्थाको अत्यन्त सुन्दर पक्ष भनेको स्थानीय तह हो। यो तहलाई बलियो बनाउने गरी र यो तहलाई अझ काम गर्न सहज बनाउने गरी भोलि कानुनी प्रावधानहरू थपिँदै गयो भने सङ्घीय सरकार, प्रदेश सरकारले कोर्डिनेसन गरिदिए मात्रै पुग्छ, विकास चाहिँ स्थानीय तहले नै अगाडि बढाउँछ र ठुला परियोजनाहरू जो राष्ट्रिय गौरवका योजना छन्, जो प्रदेश गौरवका योजना छन्, ती कुराहरू सङ्घीय सरकारले गर्ने, साना मसिना कुरामा सङ्घीय सरकार र प्रदेश सरकार अल्झिनु हुँदैन, त्यो स्थानीय तहमै दिनुपर्छ र स्थानीय तहबाटै त्यसलाई चाहिँ कार्य सम्पादन गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर, अन्त्यमा छोटोमा नगरवासीलाई केही भन्ने कुरा छ?
मलाई चाहिँ वीरेन्द्रनगर नगरपालिकाका सम्पूर्ण नगरवासीहरूले वास्तवमा ठुलो विश्वास भरोसा पनि गर्नुभएको छ होइन, अपेक्षा पनि गर्नुभएको छ। तपाईँहरूको भरोसालाई टुट्न नदिने गरी हामी काम गर्छौँ भनेर विश्वास दिलाउन चाहन्छु। हामीले काम गर्दै गर्दा आउने बाधा अड्काउ, हामीले काम गर्दै गर्दा आउने कानुनी उल्झनहरूलाई पनि हामीले सुल्झाउँदै एउटा चाहिँ वीरेन्द्रनगर नगरपालिकालाई, राजधानीको नगर पालिकालाई हामीले जसरी अहिले राजस्वको हिसाबले, विकास निर्माणका हिसाबले, हाम्रा समन्वय सहकार्यका हिसाबले एउटा चाहिँ अगाडि बढाइरहेका छौँ। अहिले घोषणा नभएको उपमहानगरपालिका हो, हेर्दाखेरि सबै कुरा हामीले पुर्याएका छौँ होइन। हुनसक्छ सानातिना कुराहरू त गर्दै जान्छौँ, पूर्ण त कहीँ पनि हुँदैन, तर भइरहेका कामले चाहिँ त्यसलाई अगाडि बढाउँदै जाने कुरामा हामी तयार छौँ।
हजुर हजुर।
हामी दिनरात नभनेर आफ्नो जति जति टाइम हामीलाई दिनुभएको छ त्यो टाइमसम्म काम गर्नेछौँ भन्न चाहिँ चाहन्छु।
यहाँलाई सम्पूर्ण कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै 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 धन्यवाद।
आफ्नो कुरा राख्ने मौका दिनुभयो तपाईँ र यो टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मोहनमाया ढकाल, सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख, साथसाथै उहाँ नेकपा एमालेको केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ हामी आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।